प्रमुखज्यू एवं यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिगणहरू, अग्रज महानुभावहरू, उपस्थित सम्पूर्ण यस हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम आज दमक नगरपालिका वडा नम्बर 8ले बालमैत्री घोषणा गरेकोमा वडा नम्बर 8 वडावासी, सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु र यो बालमैत्री घोषणा अभियानले बालमैत्रीको, बालबालिकाको हक अधिकार, बाल अधिकार सन्दर्भमा एउटा नयाँ गोरेटो, नयाँ पाइला चाल्न सफल भएकोमा वडा नम्बर 8लाई फेरि पनि शुभेच्छाका शब्दहरू सम्मान साथ व्यक्त गर्न पनि चाहन्छु। अब विशेषतः हामीले सम्पूर्ण दमक नगरपालिकालाई नै बालमैत्री घोषणा गर्नको लागि अभियानकै रूपमा हामीले अगाडि बढाइरहेका छौँ। त्यसै सन्दर्भमा अहिले हाम्रो यो पाँचौँ वडाको रूपमा 8 नम्बर वडा कार्यालय बालमैत्री वडा घोषणा भएको छ। यसको लागि चाहिँ हाम्रो नियामक निकाय, हाम्रोभन्दा माथिल्लो निकाय जिल्ला समन्वय समितिले बालमैत्री घोषणा गर्दाखेरि या बालमैत्रीका व्यवहारमा रूपान्तरण गर्दाखेरि हाम्रा सूचकहरू पुरा भए कि भएनन्, वास्तवमा दमक नगरपालिकाले बालमैत्रीको रूपमा बाल अधिकारका विषयहरूलाई व्यवहारमा कार्यान्वयन गरेको छ कि छैन भनेर उहाँहरूले सूक्ष्म रूपमा हेर्नुहुन्छ। वडा कार्यालयलाई बालमैत्री घोषणा गर्दाखेरि जिल्ला समन्वय समितिले हाम्रो यो घोषणा गरेको, हामीले गरेको काम कारबाहीलाई नजिकबाट हेर्ने गर्छ भने उहाँहरूले जिल्ला समन्वय समितिबाट आधिकारिक रूपमा उहाँहरूले अनुगमन निरीक्षण गरिसकेपछि मात्रै हामीले यो घोषणा गर्ने अधिकार पाउँछौँ। हामी आफैले आफैलाई दमक नगरपालिकाभित्रका वडा कार्यालय, दमक नगरपालिकालाई बालमैत्री घोषणा गर्ने छुट हामीलाई छैन, त्यो अधिकार हामीसँग छैन। हामीले गरेका काम कारबाहीहरूलाई उहाँहरूले नजिकबाट निहालेर हेरेर उहाँहरूको पदाधिकारी कर्मचारीहरू आएर सूक्ष्म रूपमा हेरेर ती सबै सूचकहरू पुरा भएपछि र वास्तविक व्यवहारमा रूपान्तरण भएपछि मात्रै उहाँहरूले हामीलाई लिखित सहमति दिनुहुन्छ। त्यही लिखित सहमतिको आधारमा हामी सम्पूर्ण वडावासीहरूलाई यो बालमैत्री वडा कार्यालय या बालमैत्री नगरपालिका भएको छ भनेर हामी सूचना जानकारी गराउँछौँ। यो यसरी घोषणा गर्नुको अर्थ पनि के हो भने 8 नम्बर वडा कार्यालय चाहिँ अब बालमैत्री घोषणा भएछ है। बालबालिका विरुद्धका हक अधिकार या बालबालिकाका पठन पाठन विरुद्धका या बालबालिकाले पाउनुपर्ने अधिकार विरुद्धका केही भएदेखि होइन, यो त हाम्रो बाल मैत्री घोषणा भएको वडा हो, यस विषयमा त हामीले सूचना दिनुपर्छ, जानकारी दिनुपर्छ भन्ने सचेतना अभियानको रूपमा पनि आज यो थालनी गरेर यो कार्यक्रम गरिएको छ। यसलाई यसरी बुझ्दा पनि ठिक हुन्छ जस्तो लाग्छ। र अब सम्पूर्ण दमक नगरपालिकालाई चाहिँ बालमैत्री घोषणा गर्नको लागि प्रदेश सरकारले नै हामीलाई हेरिराखेको हुन्छ। प्रदेश सरकारले दिएका सूचकहरू, दिएका म्यान्डेटहरू हामीले पुरा गर्नुपर्ने हुन्छ र दमक नगरपालिकालाई नै बालमैत्री घोषणा गर्न हामी तयार रहन्छौँ र हामीले त्यसको अभियान अगाडि बढाउँदैछौँ र अब अरू 5वटा वडा बाँकी छ। सकेसम्म हामीले बालबालिकाको क्षेत्रमा, बालबालिकाको हितका सन्दर्भमा दमक नगरपालिकाले गरेका काम कारबाहीहरूलाई छिटोभन्दा छिटो हामी यहाँका नागरिकहरू समक्ष पुर्याउन, कोशी प्रदेश समक्ष हामी सन्देश दिन चाहन्छौँ र बालमैत्री घोषणा गर्न चाहन्छौँ। मैले प्रमुख प्रशासक अधिकृतको तर्फबाट यति नै सन्देश दिँदै यो आज बालमैत्री घोषणा गर्न सफल हुनुभयो, यो अभियानमा जोडिनुभयो। आज जिल्ला समन्वय समिति उपस्थित हुनुभएको छैन, उपस्थित नहुनु भए पनि उहाँहरूलाई हामीले गरेको काम कारबाहीमा नजिकबाट निहाल्नु भएको छ, हामीलाई निर्देशन दिनुभएको छ, मार्गदर्शन दिनुभएको छ। जिल्ला समन्वय समितिका सम्पूर्ण पदाधिकारीहरूलाई पनि प्रमुख प्रशासक अधिकृतको तर्फबाट, दमक नगरपालिकाको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु र यो अभियानमा जोडेर आज यो बालमैत्री घोषणामा सरिक हुनुहुने, यो अभियानमा सहयोग पुर्याउनु हुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसमा सहभागी हुने नगर बाल सञ्जाल वडा नम्बर 8 का नगर बाल सञ्जालसँग जोडिनुहुने सम्पूर्ण पदाधिकारीहरू, यहाँका सम्पूर्ण वडावासी, सङ्घ संस्था, सामाजिक सङ्घ संस्था लगायत नगर उपप्रमुख, प्रमुखप्रति र वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूप्रति हार्दिक आभार, सम्मान र धन्यवाद प्रकट गर्दै यो बालमैत्री घोषणा अभियानले प्रत्येक घरका बालबालिकाको बाल अधिकार र प्रत्येक बालबालिकाको मुहारमा सुख छाओस् भन्ने शुभेच्छासहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।